सावित्री श्रेष्ठ, अमृत बानिया अगाडि बढौँ सुरु भयो। सिल्कीमुन नमस्ते एन्ड welcome ma'am, नमस्कार दिदी सबैलाई। हुन्छ त, यहाँहरू सबैलाई नमस्ते। फेसबुक लाइभको लागि बुकाहोलिक्सलाई धेरै धेरै धन्यवाद छ। यसरी लेखकहरूको अनुभवलाई एउटा दस्तावेजीकरण गर्ने जुन काम भइरहेको छ त्यो एकदमै सराहनीय छ। र म यहाँहरूलाई चाहिँ सुरुमा एउटा गीत सुनाउन चाहन्छु। म सुरुमा गीत लेख्थेँ सानो छँदाखेरि। गीत यस्तो थियो। ऐसेलुको फेदै मुनिलाई, ऐसेलुको फेदै मुनिलाई, कतिमा मिठो पानी नि ल है ऐसेलुको फेदै मुनि, ऐसेलुको फेदै मुनि, कतिमा मिठो पानी नि ल है कतिमा मिठो पानी नि, हाँसिराख्ने बोलिराख्ने ल है बस्यो मेरो बानी, बस्यो मेरो बानी, हाँसिराख्ने बोलिराख्ने, बस्यो हाम्रो बानी, हाँसिराख्ने बोलिराख्ने। यो गीत चाहिँ यस मानेमा मैले गाएँ कि यो मैले पहिलोचोटि लेखेको गीत थियो। तर यो गीत चाहिँ हाम्रो आपाको सांस्कृतिक समूह थियो, त्यहाँ चाहिँ एकदमै ट्रेडिसनल नाचहरू नाचिन्थ्यो। त्यो नाचको नायिका चाहिँ हाम्रो आपा हुनुहुन्थ्यो र उहाँको पछि पछि म पनि हिँड्थेँ र उहाँले गीत बनाउनुहुन्थ्यो। त्यस्तै त्यस्तै तरिकाले यो शब्द चाहिँ मेरो हो, उहाँहरूको शैलीलाई लिएर मैले चाहिँ यो गीत बनाएको थिएँ। फर्स्ट टाइम जब मैले अक्षर चिनेँ त्यति बेलादेखि नै मैले चाहिँ त्यो गीत लेख्न थालेँ। अनि पछि पछि हिँड्दै जाँदाखेरि बाबाको पछि पछि जाँदा जाँदै धेरै गीतहरू मैले लेख्दै गएँ। तर बाबाले भन्नुभयो यस्तो गीत अलरेडी छ, अब अलिक नयाँ टाइपको लेख न, पछि राम्रो भएछ भने हालौँला न भनेर भन्नुहुन्थ्यो। अनि त्यसपछि चाहिँ अब छरछिमेकमा यताउता चाहिँ के कुरा हुन्थ्यो भने मेरो बारेमा, म चाहिँ दाजु दिदीहरू दुईजना दिदीहरू दुईजना दाजुहरू जन्मिसकेपछि एकदमै सम्पन्न परिवार भइसकेपछि धेरै 10-15 वर्षपछि म फेरि जन्मिएछु, म जन्मिएछु। अनि म जन्मेको देखेर छिमेकीहरूले मलाई देखेपछि के भन्थे भने यो त एकदमै भाग्यमानी मान्छे रहेछ, यस्तो अब सोच्दै नसोचेको गरी यो जन्मियो कि अब यसले चाहिँ भाग्यले मात्रै जन्मिएको भनेर भन्थे मलाई। अनि म चाहिँ ओहो यसरी जन्मिन पाएकोमा, यस्तो रमाइलो संसारमा आउन पाएकोमा म कति भाग्यमानी भनेर आफूलाई एकदमै चाहिँ गर्व लाग्थ्यो। एकदम धेरै उत्साहित हुन्थेँ, एकदम धेरै बोल्थेँ, एकदम धेरै नाच्ने गाउने बाबाहरूको पछि पछि त्यसो गर्थेँ। र हुनु त पछि 2 वर्षपछि मेरो बहिनी पनि जन्मी र बहिनी अहिले जापानमा चाहिँ। त्यसपछि ठुलो हुँदै जाँदाखेरि स्कुल जाने क्रम भयो। स्कुल जाँदा जाँदै पछि बाबाहरूले एक दिन चाहिँ नाच लगाउने समय थियो। त्यो समयमा चाहिँ उहाँहरूको नाच चाहिँ यस्तो साधारण खालको थिएन, एकदमै डेन्जरस टाइपको। जस्तो कि अब नाच्दा नाच्दै गाउँदा गाउँदै चाहिँ एकदमै मादल बजाउने बाजा बजाउनेहरू चाहिँ एकदम बढी कम्पन हुने, त्यो कम्पन हुने गीत चाहिँ भजन चाहिँ महिलाहरूले छोरी मान्छेले गाउन हुँदैन भनेर भन्नुभयो। मलाई पहिलोचोटि त्यत्रो उत्साहपूर्ण जीवन बिताइरहेको बेलामा पहिलोचोटि मलाई झड्का लागेको त्यो समय थियो। छोरी मान्छे हुँदाखेरि गीतै गाउन नमिल्नेमा कस्तो जन्म होला भनेर एक किसिमले झडङ्ग लागेको थियो दिमागमा। त्यो भजन चाहिँ कस्तो थियो भने, देउरालीको देवीलाई फुलै चढाउला गुरु फुलै चढाउला, बनकालीको कालीलाई फुलै चढाउला गुरु फुलै चढाउला। यो चाहिँ नाचको सुरुमा गाइन्थ्यो। यो गाइरहँदाखेरि चाहिँ नचुवारीहरूले एकदमै फुल चढाउने, मादलेहरूले चाहिँ एकदमै बढी कम्पन दिने, एकदम डग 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 कामेर चाहिँ उहाँहरूले चाहिँ गाइरहनुहुन्थ्यो। अनि यो गीत चाहिँ महिलाहरूले गाउनु हुँदैन भनेर महिलालाई अभोइड गरिन्थ्यो त्यहाँबाट। त्यसपछिको सबै गीतहरूमा हामीलाई सामेल हुन्थ्यो। अनि महिला हुँदैमा यसरी गाउन नमिल्ने के रहेछ त्यस्तो, आखिर देवीकै स्तुति, देवी पनि त अब स्त्री हो, भगवती पनि स्त्री हो, काली पनि स्त्री हो, र कालीकै हामीले महिलाले महिलाकै स्तुति गाउन किन नमिल्ने रहेछ भनेर म चाहिँ पहिलोचोटि सक भएको थिएँ। अनि त्यसपछि अब रहँदै बस्दै जाँदाखेरि स्कुल जाने क्रम भयो, स्कुल गइन्थ्यो आइन्थ्यो, एकदमै रमाइलोसँग जीवन बितिरहेको थियो। गाउँमा फुपूको बिहे भयो, छिमेकी फुपूको, तर उहाँको चाहिँ एकदम राजी हुनुहुन्थेन बिहा गरेर जानको लागि, र उहाँलाई जबरजस्ती पठाइयो। जबरजस्ती पठाएपछि पछि उहाँ फेरि फर्किएर भागेर आउनुहुन्थ्यो घर, फेरि फकाइ फुलाइ गरेर फेरि पठाइन्थ्यो। अनि त्यो पठाउँदाखेरि चाहिँ अरू अरू ठुला मान्छेहरू पनि पुर्याउन जान्थे र साथमा मलाई पनि साथी लैजान्थे। अनि फुपूको घर चाहिँ खोलापारी थियो। अनि फुपूलाई पुर्याएर एक रात बास बसेर हामी भोलिपल्ट फर्किँदाखेरि फुपू पनि पछि पछि आउनुहुन्थ्यो। अनि छुट्ने बेलामा फुपू एकदम धेरै रुनुहुन्थ्यो, एकदम धेरै रुनुहुन्थ्यो, एकदम धेरै हामी पनि बेसरी रुन्थ्यौँ। अनि हामी त्यो खोलामा तल झरिन्जेलसम्म, त्यो खोलासम्म झरिन्जेल दिदी एकदमै क्वाँ क्वाँ गरेर रुनुहुन्थ्यो। अनि मलाई मनमनमा बिस्तारै बिस्तारै एउटा प्रश्नले घोच्न थाल्यो, आखिरी छोरीहरू किन यसरी मन नहुँदा नहुँदै, इच्छा नहुँदा नहुँदै पनि जबरजस्ती घरबाट निकालेर पठाइन्छ होला भनेर मैले मनमनमा सोच्न थालेँ। मैले गीत लेख्न छोडिदिएँ। त्यसपछि मलाई आफ्नो जीवनप्रति त्यस्तो मोह, त्यस्तो उत्सर्ग, म त्यस्तो राम्रो जीवनको मैले पाएर जन्मेको होइन रहेछु जस्तो लाग्न थाल्यो। मैले गीतहरू लेख्न बन्द गरिदिएँ। त्यसपछि मैले अग्रजहरूलाई सोध्न थालेँ, यसरी जबरजस्ती अब बिहा गरेर पठाइन्छ, जो जानै चाहँदैनन्, जो बस्नै चाहँदैनन् भने उनीहरूलाई किन जबरजस्ती पठाइन्छ? के आफ्नै घरमा बस्न उनीहरूलाई चाहिँ, यो छोरी मान्छेहरूलाई चाहिँ अधिकार हुँदैन भनेर भन्दाखेरि अब सबैले भन्नुभयो कि, मेरो विशेष आपाले भन्नुभयो, छोरी मान्छे हुनु भनेको त एकदम धेरै भाग्यमानी हुनु हो। कस्तो राम्रो ठाउँमा मनपर्छ त्यहाँ छानेर बस्ने, सहरमा बस्न मन लाग्छ कि गाउँमा बस्न मन लाग्छ कि, एक गरिब महिला पनि, एक गरिब परिवारमा जन्मेको महिलाले पनि एकदमै धनी परिवारमा बिहा गर्यो भने ऊ एक्कासी धनाढ्य हुन्छ। कति भाग्यमानी हुन्छ महिलाहरू। हामी महिला हुन पाएनौँ, हामी पुरुषले जति सक्दो आफ्नो पाखुरी कजाएर खानुपर्छ, आफ्नो नङ्ग्रा खियाउनुपर्छ आफू बाँच्नको लागि भनेर भन्नुभयो। अनि हो कि त जस्तो पनि लाग्यो। तर पनि अब वरपर हेर्दाखेरि, यताउता सुन्दाखेरि अब छोरीहरूको बारेमा, महिलाहरूको बारेमा चाहिँ अलिक बढी नै घोचपेच, अलिक बढी नै प्रश्नहरू आउन थाल्यो। आएको सुन्थेँ म, पहिले पनि आउँथ्यो होला। जब मलाई त्यो दिमागमा पऱ्यो त्यसपछि त्यस्तो विषय मात्रै बढी मलाई चाहिँ घेर्न आइरहेको छ कि जस्तो लाग्न थाल्यो। म बिस्तारै बिस्तारै कम कम बोल्न थालेँ। मेरो प्रश्नहरूले कहीँ पनि उत्तर पाउन छोड्यो। त्यसपछि गाउँमा त्यसै गरी बिहा हुन्थे। एउटा घरमा चाहिँ दिदी हुनुहुन्थ्यो, साना साना भाइ बहिनीहरू थिए। अनि त्यो भाइ बहिनीको बिजोग हुन्छ, दिदीको बिहा नगर्ने भन्दाखेरि पनि जबरजस्ती उनलाई चाहिँ दिएर पठाइयो र त्यो साना साना केटाकेटीहरू अर्काको घरमा चाहिँ उनीहरू अर्काले हेरचाह गर्ने भए, उनीहरू टुहुरा भए। आमा नभइसकेपछि दिदीको संरक्षणमा बसिरहेको केटाकेटीहरू बालबालिकाहरू पनि जब दिदीलाई जबरजस्ती बिहा गरेर पठाइयो तब ती बालबालिकाहरू चाहिँ हाम्रो घरमा शरणमा आए। उनीहरूको अभिभावकै नभए जस्तो भयो। मलाई झन् साह्रो यो प्रश्नहरूले गर्न थाल्यो, हामी छोरी मान्छेहरू चाहिँ यसरी पठाइनै पर्ने बाध्यता, नपठाउनु पाइने कुनै घरमै बस्न पाइने कुनै उपायहरू पो छ कि भनेर म चाहिँ एकदमै बढी घोरिन थालेँ। अनि त्यही बेलामा कता कता मैले सुन्न पुगेछु, राजनीतिलाई घृणा गर्नु भनेको चाहिँ अन्यायलाई सहनु हो भन्ने मैले सुन्न पाएँ। त्यसै गरी मेरो मावि लेभलको पढाइ पनि पुगिसकेको थियो। अनि प्रारम्भिक कमिटीमा म सदस्य भएँ। म चाहिँ एकदम बढी बोल्ने र एकदम बढी प्रश्नहरू गर्ने भएकोले मलाई तुरुन्तै सचिव पोस्टमा पनि लगिएको थियो।
अनि अब त्यसपछि म एकदम धेरै भाषणहरू सुन्ने, भाषणमा के भन्छन् भनेर एकदमै टिपोट गर्ने, कण्ठ गर्ने गर्थेँ र अरूको भाषणहरू टिपटाप गरेर पनि म आफ्नो भाषणलाई चाहिँ राम्रो बनाउँथेँ। अनि टिचरहरूले अब अभिभावकहरूले के भन्थे भने अब होइन यसले चाहिँ राजनीतिमा पछि राम्रो गर्छ, यसले केही गर्न सक्छ भन्ने चाहिँ एउटा अपेक्षा राख्नुहुन्थ्यो। तर मेरो एउटै मात्रै इच्छा थियो कि यो जन्म, यो छोरीको जन्म भनेको चाहिँ हामीले किन समानता नपाउने र हामीले समानताको लागि हाम्रो काम हुनुपर्छ, हामीले समानताको लागि केही उपायहरू रच्नुपर्छ, यसरी जबरजस्ती रुवाउँदै चाहिँ पठाउनु नपरोस्, इच्छा भए आफ्नै घरमा बस्न पाउने एउटा कानुन बनोस्, एउटा संस्कार बनोस् भनेर भन्न म चाहन्थेँ। अनि अब समाजमा अरू अरू रमाइला कुराहरू पनि हुन्थ्यो होला, तर मलाई चाहिँ त्यस्तै कुराहरूले मात्रै थिच्न थाल्यो। त्यहाँ एक ब्राह्मण परिवारमा स्कुलको साथी ब्राह्मण परिवारमा बिहा भएको थियो र हामी स्कुलका साथीहरूलाई पनि निम्ता भएको थियो। हामी गयौँ साथीको बिहे खान। तर त्यो अन्माउने बेलामा, कन्यादान गर्ने बेलामा ती आमा, दिदी, बहिनी, फुपूहरू, दाई दाजुहरू यति धेरै रोए, यति धेरै रोए। जब त्यो डोलीमा, त्यतिखेर डोलीमा चढाइन्थ्यो, त्यो डोलीमा चढाउने बेलामा त्यो साथीले जानै नमानेर जानै नमानेर उसको दाजुलाई समातेको समातेको गर्ने, उसको दाजुले अब के भन्ने, बहिनी रोइरहेछ, बोकेर लगेर डोलीमा चढाउने कि अब घरमा राख्ने कि, अब त्यस्तो गर्दै। तर पनि अब त्यो चाहिँ के भने एउटा संस्कार भएको हुनाले मान्छेले, अरू मान्छेले सामान्य मान्थे, रोने रोइरहेका हुन्थे, हाँस्ने हाँसिरहेका हुन्थे, नाच्ने नाचिरहेका हुन्थे, खाने खाइरहेका हुन्थे र रुने रोइरहेका हुन्थे। र म चाहिँ त्यो अवस्थामा अब मैले नाच्न पनि सकिनँ, हाँस्न पनि सकिनँ र मलाई चाहिँ त्यो रुनेहरूको लाइनमा मैले आफूलाई उभ्याउन थालेँ। अनि पछि पछि के सोच्थेँ भने अब राजनीतिले अन्यायको अन्त्य गर्छ भने म राजनीतिमा केही गर्न चाहन्छु भनेर म चाहिँ त्यो खटिरहेको थिएँ। खट्दा खट्दै एकचोटि मेरो दाईको साथीको बहिनी पनि मेरो साथी हुन आउनुभयो र साथीले चाहिँ अचानक एक दिन घुम्न जाउँ भनेर मलाई निकै अग्लो पहाडको पारिपट्टि झन्डै एक दिनकै बाटो लैजानु भयो। खास म जान चाहेको थिइनँ। उहाँले कति 8-9 घन्टा जति फकाउनु भयो, जाउँ जाउँ जाउँ, म आज अन्तिमचोटि मात्रै भन्छु तपाईँलाई, फेरि फेरि म यस्तो भन्ने छैन, आज अन्तिमचोटि मेरो कुरा सुनिदिनु भनेर उहाँले लानुभयो। तर उहाँ निकै चलाक धुर्त हुनुहुन्थ्यो। मेरो आमाले त भन्नु त भनिरहनु भएको थियो, तेरो साथीले तँलाई अप्ठ्यारोमा पार्न सक्छ है, त्यो साथीको सङ्गत छोडिहाल त भन्नुहुन्थ्यो। अब साथी हो, मिल्न आइरहने, टाढाबाट भेट्न आइरहने, मैले पनि केही नाइनास्ती भन्न सकेको थिइनँ र म सानोमा अलिक सोझी टाइपको पनि थिएँ, त्यति धेरै प्रतिकार गरिहाल्न नसक्ने टाइपको। अनि साथीले मलाई त्यसरी लग्यो। अनि लगिसकेपछि म चाहिँ एउटा घरमा पुगेँ। अनि त्यहाँ घरमा पुगेँ। घरमा पुगेपछि सम्मान सत्कार भयो। अनि बेलुका भएपछि उहाँको फुपूलाई चाहिँ मलाई दिदी भन्न लगाइएको थियो। अनि उहाँको दाजुहरू पनि रहेछन् दुईजना। अनि फुपूलाई दिदी भन्न लगाएँ। अनि बेलुका बसिसकेपछि हामीले चाहिँ त्यो फुपूले मलाई के भन्न थाल्नुभयो भने, नानी मलाई तिम्रो बारेमा सबै थाहा छ, तिमी के के गर्न चाहन्छौ भन्ने पनि मलाई सबै थाहा छ र तिमी मेरो छोरासँग बिहे गर। मेरो छोरासँग बिहे गर्यौ भने तिमीलाई चाहिँ यहाँ 8, 9, 10 यहाँ नजिकै स्कुलमा पढाउने, अनि आइए काठमाडौँमा पढाउने, त्यसपछि तिमीलाई उच्च शिक्षाको लागि म विदेश पठाउँछु भनेर भन्नुभयो। अनि सुरुमा त दङ परेँ, के भने होला यस्तो भनेर एक्कासी सोच्दै नसोचेको कुरा एक्कासी अब त्यस्तो भन्दाखेरि म चुप लागि बसेँ। अनि सोचेँ अब त्यतिखेर राति भइसक्यो थियो, प्रतिकार गर्ने कुनै कुरा पनि थिएन। अनि सोचेँ कि म अहिले हुन्छ हुन्छ भन्छु, बिहान चाहिँ जुरुक्कै उठेर म घर जान्छु भनेर सोचिरहेको थिएँ। अनि उहाँले चाहिँ बेलुका 7 बजीदेखि खाना खाएदेखिको कन्टिन्यू कन्टिन्यू कुराहरू, यति धेरै अपर्च्युनिटीहरू मेरो अगाडि राख्नुभयो कि म चाहिँ त्यसपछि लट्ठिएछु। अनि के सम्झेछु, अब यति धेरै अपर्च्युनिटी रहेछ मेरो अगाडि, अवसरहरू यति धेरै रहेछ, मैले ठिक छ उहाँ यति अवसर पाउनको लागि मैले उहाँको छोरासँग बिहा गरिदिनु पर्ने रहेछ, ठिकै छ नि त, म बिहा गरिदिन्छु भने। त्यतिखेर मलाई बिहा भन्ने के लाग्यो मलाई थाहा भएन।
अनि त्यसरी बस्दै जाँदाखेरि मलाई स्कुल लगाइयो, तुरुन्तै किताबहरू ल्याइदिए। एकजना छोरा मान्छे थियो, अनि उनी चाहिँ मेरो हुनेवाला श्रीमान रहेछन्। अनि स्कुल लगाइयो। स्कुलमा जाने बित्तिकै त्यहाँ कविता प्रतियोगिता भएको थियो। मैले कविता लेखेँ, मलाई फर्स्ट पनि बनाइहालेँ। सायद नयाँ मान्छे भनेर हो कि मेरो कविता त्यति राम्रो त हो जस्तो लाग्दैन। अनि फर्स्ट पनि बनाइयो त्यत्तिकै। अनि स्कुल जाने आउने एकदम धेरै स्कुलमा कति धेरै साथीहरू मेरो तुरुन्तै भइहाले। अनि म त्यहीँ बसेँ, त्यहीँ रत्तिएँ। अनि त्यसरी बस्दा बस्दै एक हप्ता कति दुई हप्ता जति बितेपछि एक दिन साथी पनि मसँगै थिइन्। अनि साथीले राति के भनिन् भने, मलाई त कस्तो टोइलेट लाग्यो, पेट दुख्यो, टोइलेट जाऊँ न भनेर भनिन्। अनि हुन्छ भनेर अनि हामी निस्क्यौँ। बाहिर निस्किँदाखेरि चाहिँ मलाई डर लाग्छ, अगाडि हिँड्नु न भनेर। अनि म अगाडि हिँडेँ। पर आँगनमा पुगेपछि त डाङडाङ डुङडुङ गरेको सुने। फर्केर हेरेको ढोका त ड्यामडुम लगाइएछ भित्रबाट। अब राति चाहिँ एकदमै जङ्गल, एकदमै जङ्गलहरूको बिचको घरमा। अनि राति म डराएर एकदमै धेरै रुन थालेँ। अनि त्यहाँ बसेर मलाई के गरेको भनेर बाहिरबाट ढोका डङ्की डङ गर्छु, खोल्दै खोल्दैन। अनि म एकदम धेरै रुन थालेँ, त्यहीँ बसेर रुन थालेँ। अनि रोइरहेको बेलामा अनि ढक्क हिरोको इन्ट्री भयो। उहाँ चाहिँ मेरो श्रीमान हुनुहुँदो रहेछ। अनि उहाँले आएर भन्नुभयो, अब हाम्रो बिहे भइसक्यो, अब हामी सँगै बस्नुपर्छ भनेर भन्नुभयो। अनि लानुभयो उहाँको रुममा। अनि माया गर्नुभयो। पछि पछि मायाले सबै कुरा बिर्सिन्छ भन्छ, मैले पनि धेरै कुरा बिर्सिएछु। अनि साथीलाई पनि मैले माफ दिएँ। अनि त्यसरी बस्दा बस्दै स्कुल जाँदा जाँदै पछि त म अब प्रेग्नेन्ट भएँ। अब प्रेग्नेन्ट भइसकेपछि मेरो सबै सपनाहरू, स्कुल सबै बन्द भयो। त्यसपछि न मैले बोल्न सकेँ न लेख्न सकेँ। अब त्यसरी पढ्दा पढ्दै हिँडेको छोरीलाई घरबाट पनि अब त्यति धेरै राम्रो रेस्पोन्स पनि भएन। मेरो जिन्दगी लगभग लगभग सकिए जस्तै भयो। त्यसपछि चाहिँ जब अब बच्चा हुने भयो, गर्भिणी भएँ। गर्भिणी भएपछि अब आफू पनि हुन त त्यतिखेर 15 वर्ष त लागिसकेको थिएँ, तर पनि बुद्धि चाहिँ अलिक नआएको हो कि जस्तो, अनि के गर्नुपर्ने कसो गर्नुपर्ने केही पनि थाहा पनि नभएको। अनि त्यहाँ मलाई त्यस्तो राम्रो माया प्रेमहरू पनि हुन छोड्यो। त्यसै आफूलाई त्यति बेलै अब अगाडि सपना पनि छैन, कसैको माया पनि छैन, साथ पनि छैन भनेपछि त जीवनको अर्थ पनि नहुँदो रहेछ र अन्त्य गरिदिने हो कि यो जीवनलाई यहीँ सकिदिने हो कि भनेर दुई तिनचोटि प्रयास पनि गरी टोपलियो। तर अब भनिन्छ नि, मर्न पनि आँट चाहिन्छ, सिप चाहिन्छ भन्छ। साँच्चै मेरो आँट पनि पुगेन, सिप पनि पुगेन र अहिले तपाईँहरूको अगाडि यसरी छु। त्यसरी बस्दा बस्दै चाहिँ अब पछि फेरि मेरो आमाले फर्काएर लगेर मलाई पढाउनु भयो। अनि पढेँ। त्यसपछि एसएलसी पास गरेपछि फेरि श्रीमानजीले म काठमाडौँ ल्याउनु भयो मलाई। अनि काठमाडौँ ल्याउनु भएपछि आइए पढ्नको लागि काठमाडौँ ल्याउनु भयो। अनि काठमाडौँ आइसकेपछि चाहिँ त्यसपछि अनि बल्ल फेरि लेखकहरू, तालतालका लेखकहरू, उग्र उग्र लेखकहरूसँग भेट भयो। मेरो श्रीमानजीहरूको चाहिँ सृजनशील अराजकता भन्ने ग्रुप थियो। उहाँहरूले पनि मलाई एकदमै त्यो ग्रुपमा लगाउन खोज्नुहुन्थ्यो। तर म चाहिँ मेरो समस्या जे छ, मेरो पीडा जे छ, यो सृजनशील अराजकताले पुरा गर्न सक्दैन र मैले आफ्नो काम आफै गर्नुपर्छ भनेर म चाहिँ सोचिरहेको थिएँ। र मैले एउटा उपन्यास लेखिरहेको थिएँ। म जीवनमा एउटा मात्रै किताब लेख्छु, किनभने घरैभरि लेखकै लेखक छन्, हामीसँग नभएको पैसा हो, म पैसा कमाउँछु भनेर चाहिँ जागिर खाँदै एउटा उपन्यास साया सयर भन्ने, आत्माको सयर भन्ने चाहिँ लेखिरहेको थिएँ उपन्यास। तर त्यो बिचमा बिच बिचमा कविताहरू पनि बेला बेला लेख्ने हुन्थ्यो। अनि लेखिँदै थियो। अब त्यसरी लेख्दा लेख्दै अनि एक दिन चाहिँ के भयो भने, म कविता सुनाउँछु, मेरो बुद्धत्व रङ र पहाड। अनि पछि लेखकहरू आउन थाले घरमा। लेखकहरू आएको त राम्रो हो, तर एकदमै लेखकहरू यति गाह्रो र यति अप्ठ्यारोहरू पनि हुनुहुँदो रहेछ भनेर चाहिँ म त्यतिखेर मैले थाहा पाएँ। मैले स्ट्याटसमा पनि लेखेको थिएँ कि म लेखकहरूका केही किस्साहरू सुनाउँछु भनेर।
र लेखकहरूसँग बिताएका केही अप्ठ्याराहरू छन् र केही रमाइला पक्षहरू पनि छन्। केही रमाइला पक्षहरू भनेर भन्नुपर्दाखेरि एक दिन चाहिँ के भइरहेको थियो भने त्यहाँ बाहिर के कार्यक्रम थियो, अनि कार्यक्रम सकेर चाहिँ सबैजना आउनुभएको थियो। अनि यति धेरै हल्ला गर्ने, सबै खाने, सबै मात्ने, अनि झगडा गर्ने, एउटा कुरामा डिबेट गर्ने। अनि त्यतिखेर राजतन्त्रले अब देश चाहिँ लोकतन्त्र चाहिँ अब राजतन्त्रले लिएको थियो र त्यो बेलामा चाहिँ अब राजतन्त्र कति बेठिक छ र कति ठिक छ भन्नेमा बहस हुन्थ्यो। अनि एकजना कविले चाहिँ म राजतन्त्रको विरुद्धमा म चाहिँ के भन्छ नारा लाउन सक्छु भनेर त्यही विषयमा हुँदै थियो। म अलिअलि सुन्दै थिएँ, म काम गर्दै, म स्कुलमा टिचिङ गर्ने भएकोले अब काम पनि अत्याधिक धेरै हुने, होमवर्कहरू चेक भन्यो, के भन्यो के भन्यो, अनि त्यही कुरामा डिबेट भयो। अनि कविले भने म चाहिँ राजतन्त्रको बारेमा मुर्दाबाद भन्न सक्छु, तपाईँहरूलाई आँट छ भनेर भने। अनि एकजना अलिक ठुलाहरूले भने ल ल चाहिँ के भन्छ क्रान्ति गरेर देखा त, ल मुर्दाबाद भनेर देखा त भनेर भन्यो। अनि राजतन्त्र मुर्दाबाद भनेर भन्यो। अनि अर्कोले भन्यो भित्र चाहिँ मुर्दाबाद भनेर चाहिँ सडकमा निक्लेर भन्न सक्छस् भनेर भन्यो। म सक्छु भने। अनि एकजना चाहिँ अब राजतन्त्र मुर्दाबाद भन्ने, अरू चाहिँ अब हेर्न निस्किने भए। त्यतिखेर सेनाहरूको एकदमै ओहोर दोहोर हुन्थ्यो, धेरै खतरा थियो, त्यति भन्नु ज्यानकै खतरा, परिवारकै खतरा थियो, तैपनि बाहिर निस्किए। अनि बाहिर निस्केर मैले पनि त्यो कपी, बच्चाहरूको कपी चेक गर्दा यस्तो झ्यालबाट हेरेको के भन्दो रहेछ भनेको त त्यो कविले चाहिँ मुर्दाबाद मुर्दाबाद मात्रै भन्छ एकहोरो। अनि उसले भन्छ अनि कसलाई मुर्दाबाद भनेको भनेर अर्कोले सोध्छ। अनि अब महेश भन्नेले सोध्यो, ऐ तैँले कसलाई चाहिँ मुर्दाबाद भनेको, त्यो नाम भनेर जसले भनेको त्यसले स्पष्टसँग भन्, तेरो हिम्मत छ भने भनेको। नि के भन्छ फेरि कविले, महेश मुर्दाबाद भन्छ। मलाई किन महेश मुर्दाबाद भन्छस् भने तैँले के भन्, तँलाई नाम काटेर भन् भनिस्, त्यही भएर तेरै नाम काडे भन्छ। फेरि अर्कोजना निस्क्यो। अनि अलिक ठुला दाइ चाहिँ निक्ले। अनि निक्लिसकेपछि तँ के भन्छु भनेर निस्किएको थिइस् भनेर भनेको, ए दाइ साँच्ची म त के पो भन्छु भनेर निस्किएको भनेर उल्टै सोध्थ्यो। राजतन्त्र मुर्दाबाद भन्छु भनेर त निस्किएको हो कि होइन भन्यो त, ए हो भन्छ। लु भनेर हेर भनेको त, होइन दाइले भनिसक्नुभयो मैले के भन्नुपर्छ र हो भनेर फेरि भित्रतिर फर्केर पस्छ। अनि त्यसरी हल्ला गर्ने, एकदमै बढी हल्ला गर्ने, हाहा र हो गर्ने, त्यसरी बस्दा बस्दै अब किराँत, उहाँहरूको किराँत लेखक सङ्घ भन्ने सङ्गठन थियो। त्यो सङ्गठनको लागि बाहिर बाहिर जिल्लाहरूबाट पनि मान्छे पाहुनाहरू एकदम धेरै आउने। अनि त्यस्तो हुँदाहुँदै पछि कविताहरू पनि अलिअलि म लेख्न थालेँ। म उपन्यास लेखिरहेको थिएँ। अनि मेरो श्रीमानजी लगायत अरू उहाँको साथीहरूले चाहिँ के भन्यो भने अब एक्कासी उपन्यासलाई जान अप्ठ्यारो हुन्छ, कवितालाई अगाडि लैजाँदाखेरि सजिलो हुन्छ भनेर बेला बेला म कविताहरू पनि अलिअलि लेख्दै थिएँ। अनि पछि पछि त अनि फेरि यसै गरी एक दिन चाहिँ अब सङ्घीयताको संरचना कस्तो हुनुपर्छ भन्ने कार्यक्रमको अन्तर्क्रिया कार्यक्रम थियो। त्यो कार्यक्रम सकेर चाहिँ सबैजना हाम्रोमा खाना खान आउनुभएको थियो, 10, 11, 12 जना जति। अनि एकजना बराल थरका लेखक हुनुहुन्थ्यो। अनि बेलुका मैले खाना दिएँ। अनि खाना दिएर फेरि म आफ्नो काममा लागिहालेँ। त्यतिखेर त फेरि के भन्नुहुन्छ भने, ए बुहारी खाना ल्याऊ भन्नुहुन्छ। बत्ती पनि त्यतिखेर एकदम गएको गएको 28 घन्टासम्म पनि लोड सेडिङ हुने, सानो बत्ती बालिराखेको उहाँले देख्नु भएन छ। अनि यसो हेर्छु, दाइ मैले त खाना अघि दिएको थिएँ त भनेको, यसो हेरेको अर्कोजनाले खाएर हिँडिसकेको त्यो जुठो थाल बिचरा चाटिरहनु भएको रहेछ। खोइ केही छैन त भन्दै हड्डी टोक्दैन थियो। अनि मैले भने दाइ हजुरको खाना यतातिर छ, यो त कसले छोडेर गएको थाल रहेछ भने, ए भनेर माथि राखेको आँखा चिम्म गरेर। अनि त्यसपछि उहाँले चाहिँ अनि आफ्नो भाग खान थाल्नुभयो। जसरी डोजरले माटो खनेर अर्कोतिर फाल्छ त्यसै गरी पर टेबलमा खाना राखेर अब चम्चाले चाहिँ यसो ल्याउँदै मुखमा लाउनुहुन्छ। अब उहाँबाट खाना पोख्दै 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 आएर मुखमा चाहिँ चम्चा मात्रै पर्छ, तर उहाँको पेट चाहिँ एकदम ठुलो थियो। त्यो पेटमाथि खाना चाहिँ सबै थोपरिएको रहेछ। अनि मैले भने अनि फेरि बुहारी अनि खाना थप भन्नुभयो। अनि कति धेरै खाँदो रहेछ यी दाइ चाहिँ भनेर यसो हेरेको त खाना त उहाँको पेटभरि थुप्रिरहेको बुरुङ लागेर पुरा ढिस्कुने जस्तै पेटमाथि। अनि दाइ हजुरको खाना त पेट बाहिर रहेछ, पेटभित्र हुनुपर्ने भनेर भने, ए हो र भनेर मातेर। अनि त्यस्तो एउटा रमाइलो पलहरू पनि चल्थ्यो। अनि एकचोटि चाहिँ कस्तो एउटा डेन्जरस घटना पनि भयो भने, त्यस्तै गरी राति 12-1 बजेतिर हाम्रो एउटा ढोकाको लक लाग्थ्यो, त्यसको चाबी थिएन, भित्रबाट यस्तो थिच्ने टाइपको थियो। कहिलेकाहीँ ढोका ड्याममा लाग्दा भित्रबाट लक हुने र त्यसलाई अर्को ढोकाबाट निक्लेर झ्यालबाट निक्लेर गएपछि चाहिँ खोल्न मिल्थ्यो। अनि एकजना कवि चाहिँ खोल्न जाने भयो। अब खोल्न जाने भएको अब मातेको मान्छे 3 तलाबाट अब ड्याममै झरे पल्लो घरको आँगनतिर कता झरे झरे अब अँधेरोमा। त्यतिखेर अब सबैजना सक भयौँ, अब के गर्ने त, अब चालचुल छैन, अवश्य मऱ्यो, 3 तलादेखि झरेको मान्छे अब कसरी बाँच्छ त, मऱ्यो अवश्य। हामीले त अब उठाउनु जानुको सट्टा शोक मनाउन थाल्यो, के गर्ने के गर्ने। कसैले चाहिँ पुलिसलाई फोन गरेछ। अनि एकैछिनमा नजिकै थियो चौकी पनि, अनि पुलिस आयो। अनि पुलिस आएपछि त अनि तल हेर्छु, अनि एकजना मान्छेले फेरि तपाईँहरूको वारेन्ट बिना कसलाई गिरफ्तार गर्न आउनुभएको, तपाईँको चाहिँ वारेन्ट लेटर देखाउनुहोस् भन्छन्। यसो हेरेको को रहेछ त्यसरी पुलिसलाई छेक्ने भनेको त त्यो 3 तलाबाट झरेको कवि अनि उठेर अनि पुलिसलाई उल्टै गएर उसले छेकिराखेको रहेछ, उसले चाहिँ केरिराखेको रहेछ। अनि हामी त एकदमै सक भयौँ कि मान्छेलाई दिन नआएसम्म चाहिँ अनि नमर्दो रहेछ भन्ने एउटा अन्धविश्वास छ, कहिलेकाहीँ चाहिँ लागु पनि हुँदो रहेछ। अनि त्यस्तो भइरहेको थियो। अनि एकचोटिको रमाइलो पक्षहरू, रमाइलो कुरा चाहिँ एउटा के छ भने, त्यसै गरी सायद उहाँहरू कवि लेखकहरू सायद राति डिस्को गरेर आउनुभएको होला, डिस्को दोहोरी कतातिर 2 बजेतिर होला, रातिको 2 बजे। अनि बाहिर गेटमा आएर बेल लाएको लाई लाएको लाई गर्ने, म खोल्दै नखोल्ने। अनि एकजना बोकाबोक गरेर त्यो 6 फिट अग्लो पर्खाल नाघेर लडिपस्ने। अनि फेरि ढोकामा बेल लगाएको लाई लगाएको लगाई, अनि त्यसपछि ढोका पनि खोल्न पर्यो। अनि बच्चाहरू सारेर उनीहरूले सुत्ने ठाउँ बनाइदिएँ, यताउता बनाइदिएँ। अनि त्यसपछि सुते त हुने नि। त्यतिखेर मेरो ब्याचलरको इक्जाम चलिरहेको थियो, म पढिरहेको थिएँ रातिसम्म, अबेलासम्म पनि। अब दिनभरि काम गर्नुपर्ने, पढ्न नभए पनि राति पढ्थेँ म। ब्याचलरको इक्जाम भएको हुनाले पढिरहेको थिएँ। अब आइपुगेछन् त्यसरी। अनि आएर थपक्क सुते त भने फेरि के कुरामा डिबेट भएर एकदमै झगडा गर्न थाले। अनि बाहिर गएर पुरा फाइट गर्न थाले। अनि फाइट गरेपछि त एकजना छुट्याउन निक्ले। म चाहिँ यति थेत्तर भइसकेको थिएँ कि त्यहाँ मान्छे मरे पनि कुटाकुट गरे पनि हेर्दिनँ थिएँ। अनि जेसुकै हेरोस् भनेर म हेर्दिनँ थिएँ, वास्ता गर्दिनँ थिएँ। अनि बाहिर मान्छे लडाइँ गरिरहेछ, एकजना छुट्याउनु गएको मान्छे त्यहाँ ढोकानेर पुरा लडीबडी गर्छ, उठ्न खोज्छ, लडीबडी गर्छ, पुरा सगिनी नाचे जस्तो गर्छ। अनि मैले त सोचेँ होइन के भएछ, उहाँले चाहिँ प्रहार गर्न लगेको कुनै लट्ठी हराएछ कि के हो भनेर। त्यति बत्ती गएको थियो, लाइन थिएन। अनि मैले सानो मोबाइल, सोनी एरिक्सन भन्ने मोबाइल हुन्थ्यो त्यतिखेर, अनि मोबाइल बालेर यसो मोबाइल बालिदिएँ। अनि हेर्छु केही टिप्न खोजेको त होइन, आफै उठ्न खोजिरहेछ। अनि के समस्या भएछ, नजिक गएर हेरेको, मेरो त्यो वान पिसमा लाउने पेन्सिल हिल थियो त्यहाँ ऱ्याकमा, त्यो पेन्सिल हिल लगाएर निस्किनु भएछ। अनि त्यो हिलमा चाहिँ अनि त्यो हिलमा हिँड्न नजानेर चाहिँ उहाँ चाहिँ लडेको लडेकै हुनुहुँदो रहेछ। अनि यसो हेरेँ, अनि होइन के गर्नुभएको, यो मेरो हिल लगाएर तपाईँ कसरी हिँड्नुहुन्छ मातेको मान्छे भनेको त त्यतिखेर राम्रो हुन्छ। ए म त र पो लड्दो रहेछु, के भएर लड्छु, यति साह्रो माते जस्तो लाग्दैन भनेर भन्नुहुन्छ। अनि त्यसपछि लडाइँ गर्दा गर्दै अनि पछि अनि निक्लेर ती चाहिँ गेटबाट गए। अनि गेटबाट गइसकेपछि अनि हामी सुत्यौँ। अनि सुतिसकेपछि फेरि राति एकचोटि चाहिँ ती चाहिँ फेरि अर्कै ग्रुप रहेछ, बाहिर एक्कासी त्यो सडक छेउमा घर भएको हुनाले गेट खोल्न बित्तिकै मेन सडक आउँथ्यो। अनि त्यहाँ चाहिँ एकदमै लडाइँ भयो त्यहाँ। अनि झ्याक झ्याक गरेको आवाज आयो, मरे मरे भन्छ। अनि कोही निस्किएन, सबै मातेर लडिरहेको। अनि म निस्केँ बाहिर। अनि निस्केर आएको एउटा मान्छे उठ्न खोज्छ त्यहीँ लड्छ, उठ्न खोज्छ त्यहीँ लड्छ। अनि मैले गएँ, अनि भाइ यहीँ बस, तिम्रो को हो, म बोलाइदिन्छु मान्छे भनेको, दिदी मलाई उठाइदिनु, मलाई यहीँ आएर मार्छन् भनेर भनेर त्यो मान्छे उठेको, यति धेरै ऊबाट ब्लड बगिरहेको थियो, मलाई पनि ब्लडैसरी भएर मैले बिस्तारै घसार्दै घसार्दै अनि ढोका गेटसम्म ल्याएँ। अनि गेटसम्म ल्याएपछि अनि उसको मोबाइल हेरेको, अनि त्यहाँ मोबाइलमा चाहिँ फोन आइरहेको थियो, अनि कल ब्याक गरेँ मैले। अनि त्यसपछि फेरि अनि उसको ग्रुप रहेछ आयो। उसको ग्रुप आउँदाखेरि चाहिँ त्यहाँ मैले एक दुईजना चिनेका गजलकारहरू पनि थिए त्यो ग्रुपमा चाहिँ। अनि ए भाउजू हामी पो सरी है भनेर भन्छन्। तर त्यतिखेर मैले देखेँ कि घरेलु हतियारहरू पनि कति अलौकिक टाइपको, कति अचम्म अचम्म आकारको हुँदो रहेछ। मैले त्यतिखेरै देखेँ त्यस्तो हतियारहरू लिएर आएको थिएँ, तर अर्को ग्रुप कता हिँडिसकेको थियो, भागिसकेको थियो। अनि त्यसरी हुँदाहुँदै एक दिन चाहिँ म त्यो अब स्कुलको काम पनि, इक्जामको काम पनि, अनि आफ्नो लेखनको काम पनि बढी दिमागमा भार भएर भार भएर म त एकदमै बढी बिर्सिन थालिसकेको थिएँ। अनि यसो लेखकहरूलाई हेर्थेँ, अनि उहाँहरूको कसैले मेरो कुरा लेखिदिए पनि, कसैले मेरो कुरा भनिदिए पनि म लेख्न छोड्ने थिएँ, म घरबार सम्हालेर बस्ने थिएँ भनेर म चाहिँ एकदमै अपेक्षा गर्थेँ। तर कसैको लेखमा पनि म जुन पीडामा चाहिँ तडपिरहेको छु त्यो कहिले पनि भेटिनँ। अनि उल्टै बरु केही जोकहरू सुन्न पाइन्थ्यो। अनि एकजना गजलकारले एक दिन जोक भन्नुभएको थियो, उहाँको गाउँमा चाहिँ एकजना साथीको नानी जन्मिने भयो अरे। अनि नानी जन्मिँदाखेरि जन्माउनलाई अस्पताल लाँदा लाँदै बाटैमा सुत्केरी भएछन् साथीको श्रीमती चाहिँ। अनि खबर आयो अरे, के जन्म्यो भन्दाखेरि त छोरो जन्म्यो भनेर भनेछ अरे। अनि त्यो साथीको अनुहारभरि पोतो बसेको थियो अरे। अब आमाको अनुहारमा पोतो बस्नुपर्ने, बाउको अनुहारमा चाहिँ पोतो बसेछ। अनि छोरो जन्म्यो भन्ने बित्तिकै चाहिँ अनि उसको त्यो अनुहारको पोतो त झ्वाप्प उडेर गोरो भयो अरे क्या एकैछिनमा। अनि उसको दारी जुङ्गा पनि पाकपुक्क उखेलिएर एकदम चिल्लो भयो अरे। अनि फेरि एकछिनपछि फेरि अर्को मान्छे आइपुग्यो अरे। अनि फेरि अर्को मान्छे आइपुगेपछि फेरि भन्यो अरे, कहाँ छोरा जन्मिनु, छोरा भनेको छोरी पो रहेछ, राम्रोसँग हेरेनछन् भनेको। फेरि त उसको अनुहारको पोतो त झ्याप्पै आएर अनुहारमा बस्यो अरे र कालो भयो अरे, फेरि अँध्यारो भयो अरे। अनि उसको दारी जुङ्गा फेरि उसै गरी जखरक्क आएर टाँसियो अरे। अनि त्यसो भनेर सबै हाँसिरहँदाखेरि मलाई भित्रै पिन्च पर्थ्यो क्या। छोरी जन्मिँदाखेरि आमालाई त छँदैछ, बाउलाई पनि यति धेरै पीडा हुँदो रहेछ। र त्यो जोक मजाक बनाइरहँदाखेरि त्यो पुरुषले कस्तो फिल गर्छ होला भनेर म आफूलाई सोच्थेँ र त्यही कुराहरूलाई चाहिँ मैले उपन्यासमा लेखिरहेको थिएँ। मेरो लेखकी सस्ने उपन्यासमा पनि छ, त्यो एकजना गजलकार दाईले चाहिँ उनको श्रीमतीलाई अब छोरो पाइस् भने चाहिँ ढालिन्छ खसी, छोरी पाइ भने त उही हो लडाइदिने फर्सी, रुन्छे खान्छे बसी बसी भनेर त्यसै गरी हँस्यौली गर्नुभयो। अनि मैले त त्यतिखेर तत्काल भने, अनि दाई छोरा जन्मिने छोरी जन्मिने त श्रीमानको कारणले पो हुन्छ त, श्रीमतीले कसरी हुन्छ भनेको। अनि कहाँ त्यसरी हुन्छ भनेर उहाँ एक्कासी रिसाउनु भयो। अनि त्यसरी अब अनेक अनेक स्त्रीहरूमा चाहिँ प्रश्नहरू लागिरहने, जहाँ चाहिँ अब छोरी महिला भनेको चाहिँ उसको श्रम पनि थोरै हुन्छ, कमाइ पनि थोरै हुन्छ, उसको बलै थोरै हुन्छ, उसको मुटु नै सानो हुन्छ, पुरुषको भन्दा सबै अब सोच पनि सानो हुन्छ भन्ने टाइपको कुराहरू चाहिँ एकदमै समाजमा प्रचलित थिए। मान्छेले जान अनजान हँस्यौलीको पारामा ठट्यौलीको पारामा पनि दोहोरिरहन्थे। तर मलाई चाहिँ एकदमै कस्तो हुन्थ्यो भने मलाई भित्र पिन्च पर्थ्यो त्यो बेला, म त केही भन्न त सक्दिनँ थिएँ। तर मान्छेले मेरो छेउमा धेरै किन पनि त्यसो भन्थ्यो भने मेरो दुवै छोराहरू हुन् र यसलाई पिन्च पर्दैन भनेर पनि सायद त्यसो भन्थ्यो होला। त्यसरी सोच्दा सोच्दै अनि एक दिन चाहिँ पछि पछि गएर त्यो खोइ त्यस्तै के कार्यक्रम भएको थियो, कार्यक्रमबाट आएर अथवा कहाँबाट आएर एकदमै बढी घरमा तङ भइरहेको थियो। त्यतिखेर मेरो अर्को इक्जाम चलिरहेको थियो। मैले भने प्लिज मेरो इक्जाम चलिरहेछ, हल्ला नगरिदिनु, आउनुभयो ठिक छ, सुत्नुहोस् सबैजना, के सल्लाह गर्ने हो भोलि गर्नुहोस्, के डिबेट गर्ने हो भोलि गर्नुहोस्, अहिले सुत्नुहोस्, म पढ्नुपर्छ भनेको कसैले सुनेनन्। नसुन्ने कोही छैन, नबोल्ने कोही छैन, सबै खाने रक्सी सबै उसै गरी। अनि टोइलेट गएँ। अनि टोइलेट जाँदाखेरि त एकजना कवि त त्यो टोइलेटमा सुतिरहेको रहेछ। अब भन्दा रिसाउँछन् होला, तर अहिले तत्काल वर्तमान स्थितिको धुरन्धर कविहरू चाहिँ कतिपय चाहिँ हाम्रै टोइलेटमा हुर्केकाहरू हुन्। ती साना साना थिए, हेर्दा हेर्दै ती ठुला भए टोइलेटमै सुती सुती।
त्यसै गरी एउटा कवि पनि सुतिरहेको रहेछ। अनि टोयलेटमा उता सार्न खोजेँ, सक्दै सकिनँ, कति गरौँ। अनि सोचेँ अब यस्तो यो बेहोस मान्छे, मातेको मान्छेले के पो गर्ला भनेर म यत्तिकै टोयलेट बसेँ। त्यतिखेर अब पिलिक्क आँखा हेऱ्यो, अनि म त आत्तिएर के भन्ने के भन्ने, त्यही बेला बत्ती पनि आएको थियो, ए आँखा बन्द गर, आँखा बन्द गर भनेर भनेको। त्यही बेला फेरि जुरुक्क उठेर ए भाउजू नमस्कार भन्छ। अब उसले त अब कहाँ बसेको छु थाहै भएन नि, अब मुढा जस्तो टोयलेटमा म बसिरहेको, ऊ थपक्क उठेर भाउजू नमस्ते भन्छ। अनि म त के भन्ने के भन्ने भयो, हामी टोयलेटमा किन बसेको यहाँ, उता फर्किनु भनेको त फेरि फरक्क फर्केर त्यही सुत्न, त्यही फेरि घुर्न थाल्यो, उता फर्केर सुत्न थाल्यो। अनि हल्ला भएको भएकै म त दिक्क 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 भएर अनि पछि पछि अनि के गर्न थालेँ भने एक दिन त्यत्तिकै बिच सडकमा निक्लेर अनि बसिरहेँ। कतै सुनेको थिएँ राति चाहिँ अब अनियन्त्रित गाडी चलाएर मान्छे हानेर भाग्छन् अरे, कसले हाने हाने थाहा पनि हुँदैन अरे भन्ने पनि सुनेको थिएँ। अनि कसैले मलाई हानेर हिँडे पनि हुन्थ्यो जस्तो पनि लागिरहेको थियो एक किसिमले। अनि म बिच सडकमा बसिरहेको थिएँ राति आधा रातमा अँधेरोमा, गाडी आयो। अनि गाडी त आयो, तर खास त्यो गाडी चाहिँ पुलिसको रहेछ। त्यतिखेर अब त्यो राजाले शासन सत्ता लिएको बेला राति गस्ती एकदम बढी हुन्थ्यो, जनताहरूले अब के पो गरिरहेछ कि भनेर पनि। अनि मलाई सोधे को मान्छे, किन यहाँ किन बसेको के भनेर भने, म बोल्दै बोलिनँ। अनि उनीहरूले भने अनि कान त सुन्छ भन्छ, कान कानमा आएर बोली आउँछ बोली भन्छ, म बोल्दै बोलिनँ। अति भएपछि उनीहरूले मलाई उठाएर लगे, चौकी लगे। अनि चौकीमा लगे, अनि चौकीमा लगेर पनि के के केरकार गरिरहेको थिएँ, म टेर्दै नबोली बसेँ, के हुन्छ भन्छ, म चुप्प लागि बसेँ भनेर बोल्दै बोलिनँ। त्यही बेला मेरो खल्तीमा फोन रहेछ, टिटी टिटी गर्दै बज्यो, सोनी एरिक्सन भन्ने फोन थियो, घरबाट मलाई खोजी भएको रहेछ। अनि पुलिसले फोन उठायो, अनि तपाईँहरूको मान्छे यहाँ छ, को के हो यताउता भनेपछि त अनि त्यसपछि त्यो भएका 10-12 जना फेरि सबै आएछन् मलाई लिन चौकीमा, नारा लाउँदै, निर्दोष व्यक्तिलाई, निर्दोष मान्छेलाई चाहिँ यसरी अपहरण गर्न पाइँदैन भनेर नारा लाउँदै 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 अब आएपछि त्यहाँ खप्नै भएन। अनि उनीहरूलाई सबैलाई थुनिदिएर अनि मलाई चाहिँ फेरि जहाँको त्यहीँ लगेर छोडिदिए। अनि त्यसरी बस्दा बस्दै बस्दा बस्दै अब पछि मलाई चाहिँ अनि के भयो भने मेरो दिमाग बढी नै डिस्टर्ब हुन थालेछ। मैले एकदम धेरै बिर्सन थालेँ। बच्चाहरूलाई पढाउँदाखेरि एउटा टपिकमा पढाउँदा पढाउँदै अर्को टपिकको बारेमा कुरा गर्ने, बच्चाहरूको कापी चेक गरिरहँदाखेरि चाहिँ उनीहरूको नम्बरै मैले मिस्टेक गरिदिने, क्वेसनहरू कतिवटा सोधेको मैले त्यो पनि बिर्सिने, त्यस्तो त्यस्तो हुन थाल्यो। अनि स्कुलमा मलाई प्रिन्सिपल सरले सोध्नुभयो, म चाहिँ स्कुलमा एउटै क्लासमा पनि विद्यार्थीको लेभल हेरेर होइन, विद्यार्थीको क्षमता हेरेर चाहिँ एउटै क्लासभित्र दुईजना छ भने पनि छुट्टा छुट्टै सेक्सन, उनीहरूको एक एकवटा सेक्सन बनाएर पढाउँथेँ। जो बढी कमजोर छ उसलाई सबैभन्दा धेरै समय, अलिक जान्नेलाई अलिक कम समय र जान्नेलाई एकदमै थोरै कम समय दिएर पढाउँथेँ र मलाई प्रिन्सिपल सरले एकदमै माया गर्नुहुन्थ्यो। अनि पछि उहाँले भन्नुभयो, अब एक्कासी तपाईँलाई के भयो यसरी, भन्नुहोस्, केही समस्या होला, हामी समाधान गर्न सक्छौँ कि भनेर भन्नुभयो। तर मैले केही भन्नै सकिनँ, केही बोल्नै सकिनँ। त्यसपछि धेरै पढाइमा अभिभावकको कम्प्लेनहरू नआउन थाल्यो, कपी चेकिङ भएन, रिटोटलिङ गरेको मार्क्स भएन, बच्चाहरूको कपी हराउन थाल्यो भनेपछि अब धेरै कम्प्लेन आएपछि मलाई चाहिँ लाइब्रेरीमा सारियो। अनि लाइब्रेरीमा जब सर्न पाएँ त्यसपछि त्यहीँ हो मैले एकदम धेरै पुस्तकहरू पढ्न पाएको। अब भट्टी पसलमा भए पो बिजी हुन्छ, लाइब्रेरीमा त मान्छे कति नै आउँछ र विद्यार्थीहरू टिफिनमा आउने, अनि बिहान बेलुका अलिअलि टिचरहरू आउनुहुन्थ्यो, उहाँहरूको रेकर्ड राख्ने र बुकहरू इन्ट्री नयाँको राख्ने, त्यसपछि सबै पढ्न पाइन्थ्यो। अनि त्यति बेला नै हो मैले धेरै विद्वानहरूलाई पढ्न पाएको। मैले चाहिँ कसरी विद्वानहरूले चाहिँ स्त्रीलाई हेर्ने दृष्टिकोण के हुन्छ त, साधारण मान्छेको दृष्टिकोण त हेरिसकियो, महिला एउटा परजीवी हो, महिला चाहिँ एउटा पुरुषभन्दा कम स्तरको भन्ने भन्छन्, सोच्छन्, बुझिसकियो। तर विद्वानहरूले के भन्थे त भनेर चाहिँ म पढ्न थालेँ। त्यतिखेर नै सुक्रातहरूलाई पढेको मैले, हिटलरहरूलाई पढेँ, त्यतिखेर बुद्धलाई पढेँ, अब ओसोलाई पढेँ, त्यतिखेर नै पढेँ मैले। सिमन the Beauvoir पनि त्यतिखेर पढेको र क्लारा जेटकिनहरू त्यति बेलै पढेँ, तस्मिला नसरिनहरू मैले त्यति बेलै पढ्न पाएँ लाइब्रेरीमा बसेर। अनि त्यसरी त्यतिखेर थाहा पाएँ कि मलाई अरूको त अरू कुरै भएन, तर बुद्धले पनि स्त्रीहरूप्रति चाहिँ राम्रो पोजिटिभ धारणा चाहिँ रहेनछ भन्ने मैले त्यति बेला थाहा पाएँ कि त्यहाँ एउटा हरफ छ कि जब स्त्रीहरूलाई हामी चाहिँ अब भिक्षुणीको दीक्षा दिन्छौँ, यो बुद्ध धर्मको आयु चाहिँ पुरै कटिनेछ र 500 वर्ष मात्रै बाँच्नेछ। यदि हामीले स्त्रीहरूलाई दीक्षित गरेनौँ भने यो धर्म चाहिँ सहस्र वर्ष बाँच्नेछ भनेर त्यहाँ एक लाइन रहेछ। र मैले अब यत्रो धेरै शान्तिको पक्षमा बोल्ने पुरुषको पनि स्त्रीलाई हेर्ने दृष्टिकोण चाहिँ चोखो हुँदैन रहेछ भन्ने मैले त्यति बेला थाहा पाएँ। अनि त्यसपछिदेखि अब मैले पहिलोचोटि एउटा कविता लेखेँ काठमाडौँमा आएर। त्यसपछि यो लेखकहरू काम रहेनछ मेरो लागि भन्ने टाइपको, तिमीहरूको काम छैन, मैले मेरो काम मैले गर्नुपर्छ भन्ने टाइपको कविता चाहिँ बुद्धत्व भन्ने मैले त्यतिखेर लेखेको कविता छोटो छ, तपाईँलाई म सुनाउँछु। गफ धेरै भयो, माफ गर्नुहोला। रुख बुद्धत्व यता रहेछ। कविताको शीर्षक बुद्धत्व। मेरो कोठाको तिनवटै कुना ढाकेर मलाई एक कुनामा मात्र सीमित पार्ने करिब यी 3000 पुस्तकहरूमाथि मेरो घोर आपत्ति छ। मेरो कोठाको तिनवटै कुना ढाकेर मलाई सिर्फ एक कुनामा सीमित पार्ने करिब यी 3000 पुस्तकहरूमाथि मेरो घोर आपत्ति छ। मलाई नै टेकेर मेरै इतिहास उल्टो लेख्ने, मलाई नै टेकेर मेरो कानुन उल्टो बनाउने यी दस्तावेजहरूसँग मेरो घोर आपत्ति छ। यी पुस्तकहरूको विरुद्धमा यतिखेर म बारुदको मसीले प्रेस विज्ञप्ति लेखिरहेकी छु। मलाई यतिखेर कविताका पुस्तकहरूले भन्लान्, यसले पनि पो कवि हुने रहर गरेछ। कथाका पुस्तकहरूले भन्लान्, यसलाई पनि पो साहित्यको भूत चढेछ। अझ गजलका रदिफहरूले भन्लान्, ओहो हो हो, पिरतीको भेल आएछ, सँगसँगै यात्रा गर्ने मेल आएछ। ओहो हो हो, पिरतीको भेल आएछ, सँगसँगै यात्रा गर्ने मेल आएछ। खबरदार, मलाई नै टेकेर मेरै इतिहास उल्टो लेख्ने कविताहरू, मलाई नै पुरेर असमानताको खाल्डोलाई छोपेर सम्म देखाउने तिम्रा कथाहरू, या आदिम मानिसलाई बिर्सेर शासकको स्थितिमा लेखिएका तिम्रा भजनका थाकहरू, यी सबैप्रति मेरो घोर आपत्ति छ। इतिहासका ठेलीहरूले, कानुनका दस्तावेजहरूले अब संयम भएर बोल्नु। यतिन्जेल गुमनाम म घाँटीमा साइनाइड क्याप्सुल भिरेर तिम्रो नजिक नजिक आइपुगेको छु। विचार गर्नु। कविताको क नजान्नेले लेखकहरूकै खातिर कविता लेख्यो भने अचम्ममा नपर्नु। अत्याचारले मान्छेलाई हर्जापेपछि बुद्ध त सिर्फ म्यान मात्रै बन्दछ र मान्छे तरबार बन्छ। यो मैले काठमाडौँमा आएर पहिलोचोटि कविता लेखेँ। आखिर सुनाउने त फेरि तिनै लेखकहरूलाई। अनि उनीहरूले भन्न थाले कि ओहो कविता त राम्रो आउन थाल्यो भने। श्रीमानजीले चाहिँ मेरै कविता भनेर चिन्नुहुन्थ्यो, तर श्रीमानजीका साथीहरूले चाहिँ कसैले पनि चिन्दैन थियो कि यो कविता मेरो हो भनेर, श्रीमानजीकै भन्थे। अनि हुँदा हुँदा पछि पछि यताउता प्रतियोगिताहरू हुन थाल्यो। कविता प्रतियोगिता हुन थालेपछि अब मेरो कविता लगेर अनि पुरस्कार थापेर कविहरूलाई फेरि खुब रमाइलो गर्ने, रक्सी सक्सी खाने काम पनि हुन थाल्यो। अनि एक दिन चाहिँ एकजना कविले, टाइम पनि हामी अलिक कम हुँदो रहेछ, एकजना कविले चाहिँ सायद कता विदेशी मुद्रा फेला पार्नुभएछ हजार हजारको, अनि उहाँले पार्टी दिनुहुने भयो। अनि पार्टी दिनको लागि चाहिँ उहाँहरू गए। अनि 1 बजीतिर गएको मान्छे होला, राति 11 बजीसम्म पनि कोही आएनन्। खाना पकाएर फोन गर्यो, अहिले आउँछु अहिले आउँछु अहिले आउँछु भनेर भन्छन्, आउँदै आउँदैनन्। अनि मैले त्यतिखेर लेखककी स्वास्नी भन्ने एउटा छोटो कथा लेखेँ त्यो बेलामा। अनि पछि पछि फेरि त्यो मैले लेखिरहेको उपन्यास आत्माको सहर भन्नेलाई चाहिँ अचानक मनमा के आयो भने आखिर लेखकहरूलाई पढाउनुपर्छ, महिलाको कुरा यसै पनि सुन्न मान्दैनन्, महिलाको कुरा यसै पनि पढ्न मान्दैनन्, र उनीहरूलाई मनपर्ने तरिकाले कसरी पढाउने भन्दाखेरि यो लेखककी स्वास्नी भन्ने कथा चाहिँ उनीहरूले मनपर्ने खालको चाहिँ इन्ट्रेस्टिङ छ, अब यहाँ मिसाइदिनु पर्यो भन्ने आइडिया आयो। र मैले पछि त्यो आत्मा सहर साया सहरलाई चाहिँ मैले पछि लेखकी स्वास्नी भन्ने उपन्यास बनाएको हुँ। र अब लेखकी स्वास्नी उपन्यास त्यसपछि बनाएर लेख्दा लेख्दै पनि अब अनेकन बाधा अब व्यवधानहरू त छँदै थिए। अब कम्युनिस्ट आन्दोलनले महिलालाई अंशको अधिकार हुनुपर्छ भनेर आवाज त उठाए, तर अंश भन्ने कुरा मेरो चाहिँ त्यसमा विमति रह्यो। अंश भन्ने कुरा हामीले बाबुआमाबाट जबरजस्ती खोज्ने कुरा, उहाँले इच्छाले दियो भने दिए, नत्र खोज्ने कुरा हो। तर हामीले चाहिँ छोरीलाई वंशको अधिकार भन्नुपर्छ। यदि आफ्नो छोरीको वंश भइसकेपछि उनीहरूले अंश नदिने कुरा हुँदैन। र जो ती छोरीका बाबुआमा छन् उनीहरूले चाहिँ समाजबाट एउटा जुन दपेटाइ खानु परेको छ, छोरी मात्रै भएको घरमा चाहिँ अब अबुताली भनेर चाहिँ आरोप खेप्नु परेको छ, समाजबाट हेपिनु परेको छ। र ती छोरी जन्मने जुन युवाहरू छन्, पुरुषहरू छन्, उनीहरू चाहिँ त्यो उपहास बनाउनुबाट चाहिँ जोगिनेछन् र छोरीलाई वंशको अधिकार निहित गर्नुपर्छ भनेर मैले लेखकी स्वास्नी आत्माशयर लेखकी स्वास्नीमा चाहिँ यी कविताहरू लेखेर त्यो कविता लेखकी स्वास्नी भयो। यसरी कविता लेखिरहँदाखेरि, उपन्यास पनि लेखिरहँदाखेरि म कोरियन भाषा पनि पढाउँथेँ। कोरियन भाषा पढाउने क्रममा इक्जाम भयो, पछि विद्यार्थीहरू गए, विद्यार्थीहरू पास भएर कोरिया गइसकेपछि अब गुरुआमा पनि जाउँ न त कस्तो रहेछ कोरिया विदेश यसो हेऱ्यौँ भनेर म पनि कोरिया गएँ र लेखकी स्वास्नी मैले कोरियामै सकेको हुँ। अनि त्यहाँ हुँदाखेरि म चाहिँ अब पैसा कमाउँछु र लेखनलाई मात्रै निरन्तर गर्छु भनेर बसिरहँदाखेरि मलाई यहाँ नेपालमै चिनिसकेका साथीहरूले त्यहाँ बसी खानै गरेनन्। कोरियामा एउटा साहित्यिक सङ्गठन छैन, तिम्रो अगुवाईमा चाहिँ एउटा सङ्गठन गर्नुपर्छ भनेर बसी खानै नगरेपछि अन्तमा साहित्य समाज भन्ने सङ्गठन खोलियो। 2011देखि 15सम्मका जो जो साहित्यकारहरू छन्, मुक्तक जे जे लेखे, हाइकु जे जे लेखे पनि उहाँहरू सबैजनाको त्यो साहित्य समाजमा उत्तिकै लगानी र लगाव छ। र त्यो समाज यति ठुलो भयो कि एक्कासी हाम्रो अब सबै त्यहाँ विदेशमा पनि राजनीतिले, जातले, धर्मले सबै विभाजित भए पनि हाम्रो साहित्य समाज चाहिँ एकरूप थियो त्यो बेलामा। अनि एउटा कुरा के छ भने नेपालमा बस्नेहरूले विदेश गएको मान्छेहरूको चाहिँ कविता लेखाइ ठिक हुँदैन, एकदमै फितलो हुन्छ भनेर भन्छन्। मलाई पनि आहुति दाइले भन्नुभएको थियो, तिमी कोरिया गएपछि तिम्रो कविता बिग्रियो भनेर। तर कस्तो हुन्छ भने जब हामीले देश छोडेर जान्छौँ तब यो घर झगडाहरू हुन्छ नि, जसरी अहिले नेताहरू झगडा गरिरहेछन् सत्ताको लागि, कुर्सीको लागि, त्यो कुरा एकदमै नरमाइलो लाग्छ। अनि आज फेसबुकमा शान्तिराम राईले लेख्नुभएको रहेछ एउटा स्ट्याटस, मलाई मन पनि पर्यो। अब तपाईँहरू चाहिँ कुर्सीको लागि लडाइँ गर्नुहोस्, हामी चाहिँ डिप्रेसनतिर हिँड्यौँ, तपाईँहरूको कात्रोमा त गोजी नै गोजी रहेछ भन्ने लेख्नुभएको रहेछ। मलाई खुब रमाइलो लाग्यो त्यो। त्यसकारण अब किन झगडा हुन्छ, गृहयुद्ध, हामी अरू देशको तुलनामा हाम्रो देश कति पछाडि छ भनेर चाहिँ एकदम बढी चिन्ता हुन थाल्छ। त्यसकारण हामीले यो एक अर्काको मनमुटावहरूलाई बिर्सेर फेरि हामी देशप्रेमको कविताहरू, देश विकासको कविताहरू लेख्न पुग्दा रहेछौँ र मैले त्यो स्वयंले अनुभव गरेँ। अनि त्यहाँ हुँदाखेरि मैले एउटा रङ र पहाड भन्ने कविता लेखेको थिएँ। र रङ र पहाड यो कोरियामा लेखेको कविता हो। निल आर्मस्ट्रङ जुनमा टुप्लुक्कै पुगेको देखेर सगरमा इन्द्रेणीहरू तीन छक्कै परे रे। जब हामी देश छोडेर जान्छौँ तब विकास, जब विज्ञान कहाँ पुगिसक्यो भनेर हाम्रो ध्यान त्यतातिर जाँदो रहेछ। सगरमा इन्द्रेणीहरू तीन छक्कै परेर भने रे, होइन हौ, यो मान्छेको न उड्ने पखेटा छ न गुड्ने चक्का छ, यस्तो लिढै मान्छे कसरी त्यहाँ पुग्यो? सगरमा हल्ली खल्ली मच्चियो, एउटा लिढे मान्छे जुनमा गयो रे, एउटा लिढे मान्छे जुनमा गयो रे। विशाल शून्यतालाई पार गरेर यात्रा गर्न सक्ने मान्छेको साहस देखेर सगरले सोच्न बाध्य भयो। उसले मान्छेको अनुसन्धान गर्न इन्द्रेणीहरूलाई पृथ्वीमा पठायो। इन्द्रेणीहरू जब आफ्नो वायुयान पहाडको निधारमा अवतरण गरेर पृथ्वीमा पैदल यात्रामा निस्किए, उनीहरूको पहिलो भेट फुलसँग भयो। फुलको हार्दिकतासँग लट्ठ पाखैभरि रात गुराँस फुले।
भिरैभरि सेतो सुनाखरी फुले, पानीसँग मिलेर निलो निलो दह बनिए, खोलासँग मिलेर निलो बग्दै बग्दै समुद्र बनिए। अब इन्द्रेणीहरू प्रकृति भयो, प्रकृति इन्द्रेणी भयो। यसरी बस्दा बस्दै हजार वर्षको बितेको पत्तै पाएनछ इन्द्रेणीहरूले। छिट्टै घर फर्किन्छु भनेर हिँडेको परदेशीले घरै बिर्से जस्तो इन्द्रेणीहरूले सगर फर्कन बिर्सिएछन्। इन्द्रेणीहरू नफर्केपछि सगरले बतासलाई इन्द्रेणी खोज्न पठाएछ। बतास आउँदा पो थाहा भयो इन्द्रेणीहरू त प्रकृतिसँग घर जम्पो गरेर आनन्दले बसिरहेका रहेछन्। बतास रित्तै फर्केर सगर गयो। तर बतास यसरी आएपछि इन्द्रेणीहरू एकचोटि झस्किए अनि इन्द्रेणीहरूले मानव बस्तीमा प्रवेश गरे बल्ल पो। तर समय धेरै बितिसकेको थियो, त्यहाँ आर्मस्ट्रङहरू कोही भेटिएनन्। भेटिए त केवल तेजाब जस्ता मान्छेहरू जसले इन्द्रेणीलाई रङहरूमा टुक्रा टुक्रा बनाइदिए। अब इन्द्रेणी रहेन, ऊ रङहरूमा छताछुल्ल विभाजित भयो। त्यसपछि रङहरू मान्छेसँगै बच्चालामा रातो बग्दै गरेको भेटिए, मान्छेसँगै बारुदमा कालो मिसिँदै गरेको भेटिए, मान्छेसँगै बस्तीहरूमा निलो आँसु बग्दै गरेका भेटिए। सुनसान बस्तीमा धिपधिपे आशा बालेर सन्तानको बाटो कुरिरहने वृद्धहरूले जस्तै सगरले पनि इन्द्रेणीहरूलाई हजार वर्ष कुर्यो, तर इन्द्रेणी फर्किएन। अन्तत सगरले पहाडलाई गुहार्यो। पहाडले आफूलाई देखाउँदै इन्द्रेणीहरूलाई भन्न थाल्यो, एउटा पत्थरको मात्र अस्तित्वले बनेको होइन पहाड, एउटा चट्टानको मात्र अस्तित्वले बनेको होइन पहाड, एउटा रुखको अस्तित्वले मात्र बनेको होइन पहाड, यो त साझा हार्दिकताले बनेको नाम हो पहाड। रङहरू फेरि पनि मिलेर उसै गरी इन्द्रेणी बन, फेरि पनि मिलेर उसै गरी सगर फर्क। मानिसहरूलाई एकता सिकाउनुपर्छ प्रकृतिले। यो चाहिँ मेरो कोरियामा लेखेको कविता हो र यो धेरै विवाद पनि भएको थियो, किनभने मेरो लेख्ने प्याटर्न तुरुन्तै चेन्ज भएको थियो त्यतिखेर। अनि त्यतिखेर मैले एउटा बिर्सनै नहुने कुरा के छ भने, जुन विदेशमा हुने प्रवासमा हुने कविहरूलाई चाहिँ एउटा डायस्पोराको लोगो भिराउने गरिन्छ, तर हाम्रो साहित्य समाजले चाहिँ यसलाई प्रतिकार गरेको थियो, यसलाई चाहिँ विरोध गरेको थियो। हामी कुन अर्थमा मात्रै डायस्पोरा भन्न चाहन्छौँ भने जसलाई देशले जबरजस्ती निकालेर लखेटेको छ, जसलाई देशमा सुरक्षा छैन, जसलाई चाहिँ कुनै प्रमाणबिन कुन पहिचानबिन चाहिँ उसलाई बाहिर लखेटिन्छ भने जब त्यो डायस्पोरा हुन्छ। तर हामी जो जति बाहिर इच्छाले गएका छौँ त्यो चाहिँ हाम्रो इच्छाले गएको हो र त्यो हाम्रो लेखन डायस्पोरा हुँदैन। अब डायस्पोरा हामीले डायस्पोरा लेख्नको लागि जसरी भुटानी शरणार्थीहरू छन्, आफ्नो भूमिमा स्थान नपाएर उहाँहरूले चाहिँ विदेशमा शरण लिन पुगेको छ, डायस्पोरा हामी उहाँहरूले भन्न सक्छौँ। र उहाँहरूको पक्षमा उहाँहरूले चाहिँ आफ्नै देशमा बस्न पाउनुपर्छ भनेर पक्षमा हामीले लेख्यौँ भने जब हाम्रो साहित्य चाहिँ डायस्पोरिक हुन्छ। जसरी म्यानमारमा रोहिङ्ग्याहरूलाई लखेटियो, त्यहाँबाट उहाँहरूको पक्षमा हामीले लेख्न सक्यौँ भने जब हाम्रो साहित्य चाहिँ डायस्पोरिक हुन्छ भन्ने हाम्रो मान्यता छ। तर कोही पनि यसो खोलापारी गएर पाहुनाचार जाँदैमा, कोही पनि रमाइलो घुम्नको लागि रमाइलो बस्नको लागि जाँदैमा उसले लेखेको साहित्यलाई हामीले डायस्पोरातिर धकेल्नु हुँदैन। उसको लेखेको साहित्य राष्ट्रिय नै हुन्छ र उसको विचार पनि राष्ट्रिय नै हुन्छ भन्ने हाम्रो मान्यता छ। अब म के भन्न चाहन्छु भने कविता अहिलेलाई यो लेखकी स्वास्नी र आफ्नो अनुभवलाई यति नै भनौँ। नयाँ उपन्यास लेखकी स्वास्नीमा जुन प्रस्तावहरू छ त्यही प्रस्तावहरूलाई चाहिँ अब सामाजिक संरचनामा हामीले कसरी प्रत्याभूत गर्न सक्छौँ, हामीले अधिकार र कर्तव्यलाई कसरी महिला र पुरुषमा बराबर विभाजित गर्न सक्छौँ भनेर चाहिँ अहिलेको उपन्यास थाङ्ग्रा मैले सृजना गरेको छु। र यो थाङ्ग्राको बारेमा मैले केही अनुच्छेदहरू पढेर सुनाउँछु भनेर भनेको थिएँ, एकदमै समय नपुग्ने रहेछ, मैले गफ पनि बढी गरेँ, यसको लागि माफ गर्नुहोला। अनि त्यहाँ मैले एउटा थाङ्ग्रा शीर्षक राख्नुको कारण चाहिँ लहरा बिरुवा इम्पोर्टेन्ट हो, तर बिरुवालाई थाङ्ग्रा भएन भने चाहिँ राम्रोसँग फस्टाउन सक्दैन र थाङ्ग्राको आवश्यकता पर्छ। थाङ्ग्रा तर थाङ्रा त मकिएको हुन्छ, पुरानो रुखलाई पुरानो हाँगाहरूलाई लगाइन्छ, तर थाङ्रा हामीले पुरानो हाँगालाई मात्रै मान्नुपर्छ भन्ने मान्यता छैन। हामीले नयाँ बिरुवालाई, हरियो बिरुवालाई, रुखलाई पनि हामी थाङ्रा मान्न सक्छौँ। त्यसै गरी हामी छोरीलाई पनि अंश र वंशको आधिपत्य बनाएर चाहिँ हामीले एउटा भरसिलो बनाउन सकिन्छ, थाङ्रा जस्तै बनाउन सकिन्छ भन्ने बिम्बमा थाङ्रा उपन्यास रचेको छु। र मैले यसमा चारजना पात्रहरू छन्, लेखकी स्वास्नीकै पात्रहरू हुन्, साया, सुशान्त, नुमा अनि सोमा, चारजना छन्। अनि दुईजना छोरीहरू सोमा र सायालाई चाहिँ दुईवटा क्यारेक्टरमा मैले विभाजन गरेको छु। एकजना साया, पहिलो साया छोरीलाई चाहिँ यो जुन अहिले बाँचिरहेका युवतीहरूले आफूलाई कस्तो बनाउन चाहन्छन् भने एकदमै विवादहरूमा नफसौँ, आफूलाई एकदमै शान्त राखौँ, एकदमै आफूलाई सुन्दर राखौँ, बाहिरको भिडभाडमा आन्दोलन नगर्नु भन्ने टाइपको पनि महिलाहरू छोरीहरू छन्। त्यो पक्षमा सायालाई मैले उभ्याएको छु र साया चाहिँ चित्र बनाउन चाहन्थे, एकदमै बेस्ट आर्टिस्ट चाहिँ। अनि आर्ट र प्रेमलाई बुझ्नको लागि चाहिँ सायालाई पढ्नुपर्छ। अनि सोमालाई चाहिँ एकदमै क्रान्तिकारी, जे छ हाम्रो यो समाजमा यसको प्रतिकारमा जान्छ। उसलाई पटक पटक, एक त ऊ दलितको छोरी हो, सुशान्त चाहिँ दलित भएको हुनाले ऊ दलितको छोरी हो र उसलाई दलितको जुन उत्पीडन त छँदैछ, उसलाई छोरी हुनुमा अर्को उत्पीडन पनि थपिन्छ। ऊ चाहिँ एकदमै राम्रो क्रिकेट खेलाडी, एकदमै विदेशमा पढेको, एकदमै राम्रो डान्स गर्ने, एकदमै राम्रो फाइटर, करातेवाला हुँदाहुँदै पनि उसलाई चाहिँ त्यो सामाजिक घेराहरूले थिच्दै ल्याएपछि ऊ सबै कुरा छोडेर यो समाजसँग लड्नलाई तयार हुन्छ। र सुशान्त जो दलित छ, उसले चाहिँ दलित आन्दोलनको बारेमा ऊ लडिरहन्छ र उसले त्यसबारेमा भनिरहन्छ र यो कुराहरू पढ्न सक्नुहुन्छ। र हाम्रो धेरै साथीहरूले मलाई के भन्नुहुन्छ भने अर्काको कल्चरको बारेमा विरोध नगर भनेर भन्नुहुन्छ, तर सामाजिक मान्छे भइसकेपछि कल्चर पनि सामाजिक हुन्छ। एक जातले बाँच्ने संस्कार र उसले अवलम्बन गरेको कल्चर अर्को जात र समाजको लागि पनि उत्तिकै चाहिँ के भन्छ त्यो सरोकारको विषय हुन्छ। र कहिलेकाहीँ म तिजको बारेमा पनि विरोध गर्छु, कहिलेकाहीँ होलीको बारेमा पनि विरोध गर्छु। र त्यसै गरी हाम्रो किराँत समुदायमा जुन एउटा हाम्रो चाहिँ संस्कार भनिन्छ जाँड रक्सी खानालाई, अनि साकेलामा एक दिन नाच्ने अब प्रकृति पूजक भनेको छ, अब वन जङ्गल रोप्नुको सट्टा एउटा हाँगा ल्याएर अब चहरमा गाडेर दुबो मर्ने गरी उफ्रिन्छ। कल्चर भनेर हामीले जाँड रक्सीलाई बढावा गरिरहेको छौँ, त्यो चाहिँ राम्रो छैन। यसलाई पनि मैले केही अलिअलि विरोध गरेको छु। र यो जे जे कुराहरू थाङ्रामा छ यसको लागि चाहिँ मैले अलिक राम्रै दण्ड पाउँछु होला भनेर डर पनि लागिरहेको छ। हेरौँ, अब सामना गरौँ। थाङ्रालाई मैले चाहिँ प्रकाशित कृतिमै राखेँ, किनभने यो प्रेसमा छ, लकडाउन खुल्नु बित्तिकै तपाईँहरूको हातमा आउनेछ। र यसलाई केही साथीहरूले थाङ्राको कभर पनि सोधिरहनु भएको थियो, त्यो सबै कुरा रेडी छ। अब लकडाउनको बेलामा सबैलाई यस्तो आपत छ, यस्तो दुःख छ, यस्तो बेलामा किताबको बारेमा के कुरा गर्नु भनेर चुपचाप यतिकै राखिएको छ। अलिकति कमेन्टहरू यहाँ धेरै आइरहेको छ। कि महिलाको विद्रोह, नमस्कार दिदी, राइट, माया ठकुरी दिदी नमस्कार। मैले पढेको लेखकी स्वास्नी, लेखकी स्वास्नी पढ्नुभएको छ सानो घिमिरे, अब थाङ्रा पनि अवश्य पढ्नुहोस्। अघि सुन्दै अन्दाज लगाइसकेको थिएँ मैले त्यो पहिलो उपन्यासबारे लेखको स्वास्नी भनेर तपाईँलाई पढाउने भएर आयो। अनि मलाई एकदमै गर्व लागेको छ। अहिले एउटा मैले आर्टिकलको बारेमा भन्न बिर्सेछु। त्यहाँ आर्टिकल एउटा के लेखिएको थियो भने महिला भन्ने एउटा यस्तो जात हो जो गडेउला अघि पनि सर्छ पछि पनि सर्छ भनेर चाहिँ एउटा आर्टिकल मैले कहीँ पढेको थिएँ र त्यो आर्टिकलको विरुद्धमा मैले लेखेको थिएँ कि समाजले जुन छोरीमाथि जुन दुर्व्यवहार गर्छ त्यो दुर्व्यवहारको लागि समाजले छोरीले फेरि महिलाले फेरि आफू जस्तै छोरी यो समाजलाई दिन चाहँदैन भनेर मैले लेखेको थिएँ। र मेरो यो महिला लेखनप्रतितिरको बाटो चाहिँ सायद त्यहीँबाट मोडिएको होला। र हाम्रो समय पनि अब पुग्न पुग्न लागेको छ। यहाँहरू सम्पूर्णलाई धन्यवाद भन्न चाहन्छु। विशेष गरी सगुनाजी, रिचाजीहरूलाई धेरै धेरै धन्यवाद छ। र यसरी फेसबुकमा आउनुहुने सबै सबै लाइभहरू हुनुहुन्छ, साथीहरू हुनुहुन्छ। म धेरै कुरा भन्न चाहन्थेँ मेरो यो थाङ्ग्रा उपन्यासको बारेमा, तर समयले पुगेन। ठिकै छ, अब उपन्यास पढ्न नै बाँकी छ। उपन्यास निकै मोटो पनि भएको छ, यसलाई नआत्तिकन तपाईँहरूले सबै पढिसक्नुपर्छ भन्ने पनि छैन। त मैले सुरुमै लेखेको छु कुन पात्रको भूमिका के छ भनेर, त्यो पात्र अनुसार तपाईँहरूले पढ्दा पनि हुन्छ। र अन्तिममा जाँदा जाँदै तपाईँहरूलाई म एउटा छोटो कविता सुनाउँछु। टोकरी। टोकरी पाएपछि नानीले सबथोक भुली, खाना भुली, आमा भुली। टोकरी पाएपछि नानीले काख भुली, काख छोडेकी नानीलाई आमाको कुनै अधीन पनि त लाग्दैन। सबथोक बिर्सेर टोकरी भर्नु छ नानीलाई। टोकरीमा फुल राखी उनलाई जुन मन पर्यो, फुल झिकेर जुन राखी उनलाई झन् तारा मन पर्यो। ताराभन्दा पनि उनलाई त हावा पानी पुतली बादल झन् के के मन पर्यो मन पर्यो। टोकरी एउटा छ, राख्नु छ धेरै थोक। राख्दै झिक्दै राख्दै झिक्दै राख्दै झिक्दै गर्दा गर्दै झमक्कै साँझ पर्यो। नानी रुन थाली, टोकरी रित्तै थियो। टोकरीलाई जीवनसँग दाँजेर नानीसँगै आमा पनि रोइन्। धेरै इच्छाहरू पुरा गर्न खोज्दा खोज्दै आखिर जीवन पनि त रित्तै रहन्छ। अन्तत सुकसुकाउँदै नानीलाई भनी आमाले, टोकरीमा एक थोक भर, बाँकी सबैको यादहरू मनमा भर। यसै गरी तपाईँहरूको याद मनमा भर्नेछु। र फेरि पनि यहाँहरूलाई सम्पूर्णलाई नमस्कार। यसरी हेरिदिनु भयो, हस्त धन्यवाद। अब थाङ्ग्रा उपन्यासमा हामी फेरि यसरी भेट्नेछौँ, भेट्ने बाचा गर्दै म अहिलेलाई बिदा हुन चाहन्छु। नमस्ते।